हेलो साथीहरू, नमस्कार।
नमस्ते।
नमस्कार नमस्कार। तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हामी भोलिङ भन्ने ठाउँबाट यार्सागुम्बा हेरेर आउनु।
भोलिङ ठाउँ यार्सागुम्बा टिपेर आउनुभयो तपाईँहरू।
हजुर, टिपेर
कति दिन तपाईँहरूले यार्सा टिप्नुभयो?
हामीले लगभग 2 महिना जति टिप्यौँ।
तपाईँहरू 2 महिना जति टिप्नुभयो। ए, अनि त्यसमा तपाईँहरूले कति पाउनुभयो?
त्यही हो, 200-250सम्म।
200-250सम्म पर्यो है। अनि कस्तो थियो त अवस्था, कस्तो भयो बसाइ, कस्तो भयो मौसम, कस्तो थियो तपाईँहरूको?
बसाइ त्यस्तै हो, अब राम्रै भयो हुन त।
आउनु न यता।
अब त्यस्तै अब चिसो पनि भयो होइन, चिसो भयो।
चिसो, हिउँहरू पनि राम्रो परेको थियो होला नि तपाईँहरू होइन?
हिउँ त 4-5 फिटै परेको थियो।
4-5 फिट परेको थियो है।
हजुर, 4-5 फिटै।
राति बस्दा चाहिँ कसरी बस्नुहुन्थ्यो तपाईँहरू?
राति त अब त्यही हो, पालभित्र डेरा बनाएर अब त्यही हो।
पालभित्र डेरा बनाएर। ए, अनि पानी कहाँदेखि ल्याउनुहुन्थ्यो?
पानी अलि पर त्यहाँ खोला जस्तो थियो, अनि त्यही खोलाबाट ल्याउँ।
ए अनि यार्सा चाहिँ हजुरहरूले टिप्दाखेरि हिउँमै गएर टिप्ने पर्ने हो कि हिउँभन्दा खाली हिउँ रहेपछि?
हजुर हजुर, अब हिउँभन्दा अलि हिउँ भएको ठाउँमा चाहिँ हुँदैन, अब हिउँ जहाँनिर हिउँ हुँदैन त्यहाँनिर आएको हुन्छ।
हजुर हजुर।
अब त्यस्तै अब हिउँ भएको ठाउँमा नि भित्र त हुन्छ। अब जब जतिखेर हिउँ गल्यो त्यहाँको त्यतिखेर मिल्छ त्यो।
हजुर हजुर। त्यो किरा आफूले पनि हामीले पनि चिनिन्छ, हामी गयौँ भने अहिले चिनिन्छ।
चिनिन्छ सर, चिनिन्छ।
त्यो कसरी टिप्नुपर्छ, बसेर हो कि उठेर? यसरी
त्यो बसेर यस्तो अब बसेरै हुन्छ त्यसलाई।
बसेर टिप्नुपर्छ,
अब यसरी निकाल्नुपर्छ माटोभित्रबाट।
बसेरै टिप्ने?
एकदमै सानो हुन्छ कि।
एकदम सानो हुन्छ है, हामी चिन्न सक्दैनौँ होला त्यसो भने त।
चिन्न त सकिन्छ।
चिन्न सक्नुहुन्न,
जस्तै म गएँ भने चिन्न सक्दैन होला।
पहिला आफैले त चिन्न सक्नुहुन्न, तर हामीले स्याम्पल देखाउनु पर्छ।
ए, स्याम्पल देखेपछि चिनिन्छ।
हजुर,
ए, अनि त्यो बेला तपाईँहरू के यस्तो बिरामी हुनुभयो कि भएन?
बिरामी त अब सर, अब यो रुघाखोकी भन्ने त अब चिसोमा लागिहाल्छ, अब त्यस्तो खासै ठुलो बिरामी त भइएन होइन।
ए हजुर हजुर, अनि हजुरहरूसँग यार्सा छ भने देखाइदिनुहोस्।
यार त
ए, अनि तपाईँहरूले त आधिकारिक रूपले जानुभएको नि तपाईँहरू त होइन?
हजुर, एकदमै आधिकारिक रूपले खल्तीमै छ पास सास।
अपि नम्पा। ए, एकचोटि पास पनि देखाइदिनु होला है तपाईँहरूले, हेरौँ पनि।
टीका झोला आउन, वीरेन्द्र झोला आउन।
यो चाहिँ अहिले उहाँहरूले विशेष गरी हामीलाई यार्सा 2 महिनाको बसाइको अवधिमा यार्सा टिप्नु भएको छ र यार्सा चाहिँ यार्सागुम्बा यही हो, उहाँहरूले व्यक्तिगत रूपले आफैले टिपेर लिएर आउनुभएको 2 महिनासम्म।
यस्तो हुन्छ। हजुर हजुर
हजुर, 2 महिनासम्म उहाँहरूले यार्सा टिपेर लिएर आउनुभएको।
अहिले तमरा
हजुर हजुर।
ए ल, र टिपेर आउनुभएको
यो पासपोर्ट हामी भोलिङ भन्ने
यहाँदेखि कति दिन बस्नु तपाईँहरू यार्सा टिप्नु?
हामी हाम्रो बसाइ भनेको चाहिँ तपाईँको लगभग 2 महिना जति हो।
कुन ठाउँदेखि जानुभएको हजुरहरू?
हामी दार्चुलाको नगारमा
है, 2 महिना बसेर किरा लिएर आउनुभयो।
हजुर, 2 महिना बसेर।
जस यो चाहिँ तपाईँहरूले चाहिँ अपि नम्पामा पास लिएरै आधिकारिक रूपले जानुभएको तपाईँहरू होइन?
हजुर, पास। हजुर, आधिकारिक
हो, ठिक हो, गर्नुपर्छ नि त्यही हो। अपि नम्पा यो संरक्षण क्षेत्रमै पऱ्यो कि कहाँ पऱ्यो त्यो तपाईँहरूको?
त्यही हो, संरक्षण क्षेत्रभित्रै पर्छ।
हाम्रो संरक्षण।
भनेपछि तपाईँहरूले 2 महिनाको पास काटेर गभर्मेन्टलाई ट्याक्स तिरेर जानुभएको।
हजुर हजुर हजुर
गुड, ओके, ल ठिक छ। तपाईँहरूले किरा ल्याउनु भएको छ भने अलि हल्का हामीलाई पनि हेरौँ, किरा देखाइदिनु, मैले भनिरहेको छु होइन, मिल्छ भने।
हजुर।
अनि कस्तो भयो त बसाइ तपाईँहरूको?
बसाइ ठिकै भयो।
बसाइ राम्रै हो, एकदमै रमाइलो भयो।
बसाइ राम्रै हो?
अब चिसोमा अब
पहाडतिर त्यस्तै हो, अलि चिसो हुन्छ, अलि भन्दा नि चिसो त धेरै हुन्छ त्यो।
ए ल ल ठिक छ। तपाईँहरूको यसो केही छ भने रमाइलो कुराहरू गरिदिनु होला होइन, हामीलाई पनि सेयर हुन्छ नि त।
हजुर
हामी त टिप्न जान सक्दैनौँ त्यो ठाउँमा है।
हजुर हजुर
तपाईँहरू धेरै दुःख गरेर आउनुभएको छ, टिपेर आउनु भएको छ है।
हजुर
त्यो भएर तपाईँहरूसँग केही भिडियो पनि म तपाईँहरूलाई यसो सेयर गरिदिनु होला, मलाई पनि होइन, मैले पनि तपाईँहरूलाई यसो हेर्ने ठाउँमा यसो लाइक कमेन्ट गर्ने ठाउँमा पनि म हालिदिन्छु युट्युबतिर।
हजुर हजुर।
कि मिल्दैन त? मिल्छ नि।
मिल्छ मिल्छ मिल्छ।
मिल्छ।
तपाईँहरूलाई विशेष गरी तपाईँहरू गभर्मेन्टदेखि प्राप्त लाइसेन्स लिएर जानुभएको हो नि त, त्यो भएर हामीले पनि यसो कुराकानी गर्ने, तपाईँहरूसँग चाहिँ नयाँ नयाँ ठाउँको परिचय लिने होइन।
हजुर, त्यो त त्यही हो। अनि हजुर,
अनि हिउँ कतिको लाग्यो तपाईँहरूलाई?
हिउँ त एकदमै चिसो सर, के गर्ने अब त्यस्तै हो।
चिसो है?
अब पहिला जाने बेला त हाम्रो कति थियो, लगभग 5 फिटभन्दा हाइट थियो।
चिसो भनौँ न, पहिला पहिला जाने बेला त जानै नसक्ने बाटै थिएन त्यहाँ। अब अहिले त लगभग अलिक
तपाईँहरू बनाएर आउनुभयो बाटो त्यसो भने?
आफू बाटो बनाएर गएको, जाने बेला त बाटो बनाउँदै जाँदै बनाउँदै जाँदै गयो।
ए, अनि फेरि आउँदा चाहिँ कस्तो छ बाटो, कस्तो छ?
आउँदा त अलि ठिकै छ सर,
ए, अरूलाई त केही भन नि साथीहरूलाई, तपाईँहरूको साथीहरूलाई।
केही भएन, सबैलाई एकदमै सर।
एकदम सकुशलै आउनुभयो तपाईँहरू। ल, 2 महिना पुरै बसाइ पालमा।
2 महिना त पुरै हो पालमा, पालभित्रै 2 महिनाको बस।
ल thank you है तपाईँहरूको म होइन, ठिक छ, तपाईँहरू विशेष धन्यवाद है, Thank you भाइ।
हजुर हजुर।